त्यसमा 30 जना भन्दा बढी हुन्थ्यो होला दुर्घटनामा चाहिँ ज्यान गुमाउनेहरू, र केहीले हामीले बचाउन सफल भयो। अर्को एउटा अद्भुत यही घटनामा चाहिँ कस्तो भएको छ भने जब बस 2:30देखि 2:45 बजेको चाहिँ समयमा बस खसिया छ, यहाँ अरू मिडियाहरूले खिच्दा चाहिँ 3 3:30 भन्नुभएको छ, यो गलत समय हो। तथ्य समय भनेको चाहिँ 2:30बाट मासतिर 2:45 भित्रको यही 10-15 मिनटको आसपासमा दुर्घटना भएको छ।
3 बजे हामी सबै आइसक्यौँ।
3 बजे 10 मिनट जाँदा म यहाँ आइपुगेको छु भनेपछि मलाई 3 बजे 10 मिनट त लाग्छ मलाई त्यहाँबाट रातिको समयमा आउन है।
भेट्नुभयो यहाँ तिनजना
मृत्यु 3 जना, यहाँ 3 जना मात्रै हो। हस्पिटलमा गएपछि थप मृत भएको चाहिँ त्यस्तो हामीले पनि अब जानकारी छैन, पाएको छैन।
पाउनु भएको छ।
अब अरू चाहिँ हराएकै भन्ने अब आशंका छ हामीलाई नि।
लगभग कतिजना हुनुहुन्थ्यो यात्रु यो बसमा टोटल?
अब 45 जना बस चाहिँ मलङ्गाबाट चाहिँ 5:30 बजे बेलुका छुटेको, अनि तपाईँको चाहिँ 2 जना त्यही गाउँपालिका के भन्ने ठाउँबाट हाल्यो भनेको छ, अनि 38 जना मलङ्गाबाट सर्लाहीको सदरमुकाम भन्ने रहेछ। अनि त्यहाँबाट आउँदाखेरि तपाईँको चाहिँ 2 जना ओरा हालेर अनि 3 जना गर्दाखेरि 43 जना भन्ने कुरा आएको थियो, तर पुलिस प्रशासन अथवा मिडियामा आउँदा 45 जना रहेको चाहिँ अनुमान आएको छ। अब त्यसमा 5 देखि 7 जना भारतीय नागरिक हुनुहुन्छ है, अनि अरू चाहिँ हाम्रै अब नेपालकै हुनुहुन्छ र उहाँहरूको चाहिँ यो दुःखद घटना भयो। अब यो
कतिजना यहाँ जीवित चाहिँ कतिजना हुनुहुन्थ्यो यहाँ तपाईँहरूले?
जीवित हामीले चाहिँ यहाँबाट 11 जनालाई चाहिँ हामीले पठाएको हो, 16 जनालाई, 16 जना चाहिँ हामीले यहाँबाट जीवित पठाइयो, त्यसमा 3 जना मृतक पठाइयो। अनि अरू चाहिँ अब अहिलेसम्म आउँदा हिजो 4 जना चाहिँ लास भेटियो भन्ने कुरो नि आएको छ।
नारायणघाटमा पनि पुगेको भन्ने कुरा
त्यो नारायणघाटको लास भने चाहिँ अब यहाँ देखाउँदाखेरि त्यो मृतकका आफन्तहरूलाई देखाउँदा हाम्रो होइन भन्ने जस्तो खालको एउटा हल्ला पनि चलिरहेछ।
होइन? त्यो होइन, यहाँ दुर्घटना हुने बित्तिकै नारायणघाट त्यति छिटो त नपुग्नु पर्ने नि त।
जो मासतिर त्यति छिटो पुग्न नपर्ने हो। अब जस्तै बिहान दुर्घटना भएको छ, अब अहिलेको पानीमा जतिसुकै स्पिड ब्रेक हुँदा पनि अल्झाउँदै बगाउँदै घुमाउँदै लिएर जाने लासहरूलाई चाहिँ अलिकति समय नै लाग्छ। 2 जना भाइहरू चाहिँ पानीबाट के अरे बसबाट पानीमा खस्नु भएछ। 16 वर्षको भाइ, नाम मैले बिर्सेँ त्यो भाइको, मैले हिजै अब पहिला आउने मिडियाहरूमा दिएको चाहिँ अन्तर्वार्ता हेरेको थिएँ। पौडी खेलेर गएर भाइ चाहिँ घारीमा सुतेछ।
कुन साइडमा? यो साइड कि
यो अलि पर, यो तपाईँको चाहिँ लगभग 200 मिटरभन्दा तल,
तल घारीबाट
ए निकै तल, निकै तलै पो त झन्।
यही घारीमा है। अनि त्यो घारीमा लुकिसकेपछि उसले बोलाएछ हामीलाई, हामी त यहीँ छौँ, त्यता पिसाब फेर्न जानेले पनि अब उतै करा होला भन्ने भएछ।
अहिले हामी छिर्न खोज्दा ठाउँ भेटेन, त्यहाँबाट निकाल्यो तिनीहरूले। म आफू पनि गएको सबै हामी
बिहानको समयमा जब हामीले यहाँ यो रिसोर्टबाट दुईवटा बोट लिएर आयौँ, त्यो बोटबाट चाहिँ खोज्दै जाँदा त्यो भाइहरूको आवाज त्यहाँ सुनेपछि अनि उद्धार गरेर जाँदा त्यो भाइको चाहिँ सामान्य यस्तोमा घाइते भएको, अनि यो बसको सिसाले यो टाउकोमा चाहिँ थोरै चोट लागेको।
नमस्कार दर्शकवृन्द, तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ टुडे नेपाल, म छु साथमा दिलीप लामा। र हिजो भर्खरै मात्र एउटा दुःखद लाग्दो घटना यहाँ घट्यो। त्रिशुलीमा बस एक्सिडेन्ट भयो र त्रिशुलीमा खसेको थियो र धेरैजनाको ज्यान पनि गएको छ, धेरैजना बाँच्न सफल हुनुभएको छ। र आज म मेरो छेउमा एकजना दाइ हुनुहुन्छ, उहाँले हिजोको घटनाको बारेमा छोटकरीमा बताइदिनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ दाइ, नमस्कार।
धन्यवाद।
हजुरको नाम?
म पण्डित पुरुषोत्तम खतिवडा, पुरुषोत्तम खतिवडा।
पण्डित। दाइ, हिजोको यो घटनाको बारे थोरै के भनिदिनुहोस् न।
अब यो घटना चाहिँ विस्तृत रूपमा जानकारी गराउँदाखेरि चाहिँ अब रातको घटना पर्यो। रातमा चाहिँ करिब मलाई 3 बजेर 10 मिनट जाँदाखेरि चाहिँ फोन आयो कि तुरुन्त बस त्रिशुलीमा खस्यो, डोरी लिएर पसलबाट डोरी लिएर आउनु भनेर। अनि म उठेर चाहिँ कपडा पनि हतार हतार लगाउँदै अनि डोरी लिएर चाहिँ निस्किन लाग्दा डोरी पर्दैन, तपाईँ दौडेर आउनुहोस् भन्ने कुरो भयो। अनि म दौडेर आउँदा हाम्रो यहाँ दाईहरू जस्तै हाम्रो राजु त्रिपाठी, राजु ठकुरी भन्ने भाइ हुनुहुन्छ, उहाँ एकदम सहयोगी उहाँहरू पनि।
अहिले जाने भएको
अनि त्यसपछि यहाँ हामी आउँदाखेरि चाहिँ अब गाडीहरू हल्का फुल्का रोकिराखेको, अनि एकदम दर्दनाक अवस्था देख्दैमा काली लाग्दो, रातको समय हुँदा हामीसँग उज्यालो पनि पर्याप्त नभएको।
अनि मोबाइलहरू बालेर आफ्नो साथमा आएको टर्च बत्तीहरू बालेर अनि हामी चाहिँ यहाँ भाइहरूलाई जम्मा पारेर स्ट्रेचर डोरी एउटा गाडीको चाहिँ डोरी नै खोलेर अनि हामी चाहिँ त्यहाँबाट यो प्याराफिट भन्छ यसलाई, यो प्याराफिटमा बाँधेर यो फलामको चाहिँ रेलिङमा बाँधेर हामीले चाहिँ 4-5 जना भाइहरूलाई पठायौँ। जस्तै त्यहाँ जाने चाहिँ हाम्रो एकजना भेना भन्छौँ हामी, उहाँ ड्राइभरै हुनुहुन्छ, एउटा नारायण दाई हुनुहुन्छ, अब उहाँ पनि ड्राइभरै हो। अनि सन्तोष भाइ भन्ने मेरो भाइ हो, ऊ पनि ड्राइभरै हो। घरमा भएको बेला चाहिँ संयोगवश भाले हामीले झार्यौँ। जाँदाखेरि चाहिँ कान्लामा भएका चाहिँ छाम्दै सास छ कि मरिसकेको भन्ने चाहिँ छाम्दै उहाँहरूले चाहिँ स्ट्रेचरमा हाल्दै अनि त्यहाँ हामीलाई चाहिँ सहयोग माग्नुभयो। हामीले डोरी तान्यौँ यहाँबाट। अनि त्यति गरिसक्दाखेरि सामान्य अब जस्तै यहाँ बेनीघाटबाट र गजुरीबाट चाहिँ पुलिस प्रशासनहरू पनि आइसक्नु भएको थियो। उहाँहरूसँग पनि पर्याप्त मात्रामा स्रोत र साधन नभएको हुनाले हामीलाई चाहिँ त्यो दुर्घटनाबाट चाहिँ उद्धार गर्नको लागि धेरै कठिनाइ पर्यो। अनि जब हाम्रो बैरेनीबाट जिल्ला सदरमुकामबाट कुरिन्टारदेखि चाहिँ नै गोताखरका टोलीहरू, सशस्त्र नेपाल प्रहरी पुलिसहरू चाहिँ आइसक्नु भइसकेपछि सबै चिजबिज लिएर आएर चाहिँ यहाँ के गर्नुभयो, उद्धार कार्यक्रम चाहिँ जारी भयो।
तपाईँहरू आउँदा चाहिँ यहाँ कस्तो अवस्थामा थियो?
हामी यहाँ आउँदा त कोलाहल एकदम दर्दनाक, रुनी कराउने, बचाऊ, म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भन्ने।
गाडी पनि एक साइडमा आएको छ नि, त्यो चाहिँ
गाडी त अहिले धेरै तपाईँको 15 मिटर यता तानिया छ, त्यो पानीको भङ्गालोभन्दा उतै थियो। अब त्यो माथि बसमा चाहिँ दुईजना भाइहरू हुनुहुन्थ्यो। हामीलाई छतमा यस्तो सुतेको बस हो, साइडको बडीमा हामीलाई चाहिँ बचाऊ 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 भनेर चाहिँ रोइरहनु भएको अवस्था थियो।
बसको छतमा बडीमा
अनि यहाँबाट डोरी फ्यालेर तल किनारबाट अनि बसमा उहाँहरूलाई डोरी बाँध्न लगाएर अनि त्यही डोरीको सहायताले चाहिँ उहाँहरूलाई हामीले के गऱ्यौँ, यता वारीपट्टि लिएर आयौँ। अनि बोकेर त्यहाँबाट स्ट्रेचरमा हालेर हस्पिटलसम्म पुर्याउने चाहिँ हामीले सहयोग गऱ्यौँ। अब पुलिस प्रशासनदेखि लिएर गएर अब मिडिया साथीहरू पनि अन्य हाम्रा यहीँ लोकल साथीहरू जब यो दुर्घटनामा चाहिँ खट्न भ्याउनु भएको थिएन भने सायद मलाई लाग्छ अहिले हराइरहेको 24 देखि 26 जना भन्ने मैले बुझेको छु, त्यसमा 30 जनाभन्दा बढी हुन्थ्यो होला दुर्घटनामा चाहिँ ज्यान गुमाउनेहरू र केहीले हामीले बचाउन सफल भयो। अर्को एउटा अद्भुत यही घटनामा चाहिँ कस्तो भएको छ भने जब बस 2:30देखि 2:45 बजेको चाहिँ समयमा बस खसिया छ। यहाँ अरू मिडियाहरूले खिच्दा चाहिँ 3, 3:30 भन्नुभएको छ, यो गलत समय हो। तथ्य समय भनेको चाहिँ 2:30बाट मासतिर 2:45 भित्रको यही 10-15 मिनटको आसपासमा दुर्घटना भएको छ।
3 बजे हामी सबै आइसक्यौँ।
3 बजे 10 मिनट जाँदा म यहाँ आइपुगेको छु भनेपछि मलाई 3 बजे 10 मिनट त लाग्छ मलाई त्यहाँबाट रातिको समयमा आउन है। दुईजना भाइहरू चाहिँ पानीबाट के अरे बसबाट पानीमा खस्नु भएछ। 16 वर्षको भाइ, नाम मैले बिर्सेँ त्यो भाइको, मैले हिजै अब पहिला आउने मिडियाहरूमा दिएको चाहिँ अन्तर्वार्ता हेरेको थिएँ। पौडी खेलेर गएर भाइ चाहिँ घारीमा सुतेछ।
कुन साइडमा? यो साइड कि
यो अलि पर यो तपाईँको चाहिँ लगभग 200 मिटरभन्दा तल
तल घारीबाट
ए निकै तल, निकै तलै पो त
यही घारीमा है। अनि त्यो घारीमा लुकिसकेपछि उसले बोलाएछ हामीलाई, हामी त यहीँ छौँ, त्यता पिसाब हेर्न जानेले पनि अब उतै करा होला भन्ने भएछ।
अहिले हामी छिर्न खोज्दा ठाउँ भेटेन, त्यहाँबाट निकाल्यो तिनीहरूले। उहाँहरू पनि गएको सबै हामी
बिहानको समयमा जब हामीले यहाँ रिसोर्टबाट दुईवटा बोट लिएर आयौँ, त्यो बोटबाट चाहिँ खोज्दै जाँदा त्यो भाइहरूको आवाज त्यहाँ सुनेपछि अनि उद्धार गरेर जाँदा त्यो भाइको चाहिँ सामान्य यस्तोमा घाइते भएको, अनि यो बसको सिसाले यो टाउकोमा चाहिँ थोरै चोट लागेको।
तपाईँले यहाँ सकुशल मृत्यु भएको चाहिँ कतिजना भेट्नुभयो?
मृत्यु 3जना, यहाँ 3जना मात्रै हो।
यहाँ 3जना
हस्पिटलमा गएपछि थप मृत भएको चाहिँ त्यस्तो हामीले पनि अब जानकारी छैन, पाएको छैन।
पाउनु भएको छ।
अब अरू चाहिँ हराएकै भन्ने अब आशंका छ हामीलाई नि।
लगभग कतिजना हुनुहुन्थ्यो यात्रु यो बसमा टोटल?
अब 45जना बस चाहिँ मलङ्गवाबाट चाहिँ 5:30 बजे बेलुका छुटेको, अनि तपाईँको चाहिँ 2जना त्यही गाउँपालिका के भन्ने ठाउँबाट हाल्यो भनेको छ, अनि 38जना मलङ्गवाबाट सर्लाहीको सदरमुकाम भन्ने रहेछ। अनि त्यहाँबाट आउँदाखेरि तपाईँको चाहिँ 2जना ओरा हालेर अनि 3जना गर्दाखेरि 43जना भन्ने कुरा आएको थियो। तर पुलिस प्रशासन अथवा मिडियामा आउँदा 45जना रहेको चाहिँ अनुमान आएको छ। अब त्यसमा 5 देखि 7जना भारतीय नागरिक हुनुहुन्छ है, अनि अरू चाहिँ हाम्रै अब नेपालकै हुनुहुन्छ र उहाँहरूको चाहिँ यो दुःखद घटना भयो। अब यो
कतिजना यहाँ जीवित चाहिँ कतिजना हुनुहुन्थ्यो यहाँ तपाईँहरूले?
जीवित हामीले चाहिँ यहाँबाट 11जनालाई चाहिँ हामीले पठाएको हो, 16जनालाई। 16जना चाहिँ हामीले यहाँबाट जीवित पठाइयो, त्यसमा 3जना मृतक पठाइयो। अनि अरू चाहिँ अब अहिलेसम्म आउँदा हिजो 4जना चाहिँ लास भेटियो भन्ने कुरो नि आएको छ।
नारायणघाटमा पनि पुगेको भन्ने कुरा
त्यो नारायणघाटको लास भने चाहिँ अब यहाँ देखाउँदाखेरि त्यो मृतकका आफन्तहरूलाई देखाउँदा हाम्रो होइन भन्ने जस्तो खालको एउटा हल्ला पनि चलिरहेछ।
त्यो होइन, यहाँ दुर्घटना हुने बित्तिकै नारायणघाट त्यति छिटो त नपुग्नु पर्ने नि त।
जो माथितिर त्यति छिटो पुग्न नपर्ने हो। अब जस्तै बिहान दुर्घटना भएको छ, अब अहिलेको पानीमा जतिसुकै स्पिड ब्रेक हुँदा पनि अल्झाउँदै बगाउँदै घुमाउँदै लिएर जाने लासहरूलाई चाहिँ अलिकति समय नै लाग्छ। र हामीले पुर्खाहरूले भन्दा नि के भन्नुभएको छ भने पानीभित्र परेर सास भयो भने बगाउँदै लान्छ, पानीभित्र पानी खाँदै मरण भयो भने चाहिँ उसलाई चाहिँ पानीले एउटा उसको शरीरभरिको भएको ताक्रम रगत नलिउन्जेल चाहिँ पानीमै डुबाउँछ, अनि पुरुषहरूलाई घोप्टो र महिलाहरूलाई चाहिँ उत्ताने बनाएर निकाल्छ भन्ने हाम्रा बुढापाकाहरूको चाहिँ आन छ क्या।
जस्तो अब तपाईँ त यहीँको बासी हुनुहुन्छ, यो बाटोमा धेरै दुर्घटना भइरहेछ, कति महिनामा कति थाहा पाउनु
यो बाटोमा दुर्घटना धेरै हुन्छ सर। तपाईँको अब महिनामा त कति नभनौँ, दिनकै भनौँ, कहिले मोटरसाइकल, कहिले बुलेरो, कहिले ट्रक, कहिले बस, कहिले के होइन, केही न केही दुर्घटना भइरहन्छ, आपसमा गाडी गाडी ठोकिने।
दिनकै दुर्घटना के भएर चाहिँ यहाँ धेरै दुर्घटना भएको जस्तो लाग्छ तपाईँको अनुमान?
अब यो प्राय मलाई चाहिँ जस्तो जहाँसम्म लाग्छ सबैभन्दा सर्वप्रथम दुर्घटना बढी हुनु एउटा चालकको लापरवाही। कसरी भन्नुहुन्छ भने यही बस दुर्घटना पनि विभिन्न कोणबाट हेर्दा कोही निन्द्रा लागेर चाहिँ ढले भनेको छ, कोही टायर पङ्चर भएर अनकन्ट्रोल भएर चाहिँ लडेको भन्ने आशंका छ। ए बाबा उसलाई निन्द्रा लागेको थियो त त्यो त्यत्रो 40 जना चढ्ने पेसेन्जर पनि अबुझ थिएनन्, उनीहरू पनि सुतिरहेकै अवस्थामा थिए। अब कतिले भनेका छन् म त पानीमा गएपछि बिउजे हो भनेका छन्, त्यो जीवित हुनेवालाहरू। त्यति छिटो लडेको छ क्या बस यहाँ। ड्राइभरलाई निन्द्रै लाग्यो भने म 15 मिनट आधी घन्टा 1 घन्टा सुत्छु, तपाईँहरू चिया खानुहोस्, टोयलेट बाथरुम गर्नुहोस् भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ यो राजमार्गमा चाहिँ सार्वजनिक शौचालयहरू छ, सुत्न पाइन्छ क्या। मान्छेको जीवनभन्दा ठुलो अरू केही हुँदैन। जीवनमा चाहिँ यो हाम्रो शारीरिकमा चाहिँ अब हामीलाई आरामको पनि आवश्यकता पर्छ। अब त्यो ड्राइभरले कम्पिटिसनमा चलाइदिने कारणले नै दुर्घटना हुन्छ। अनि अहिले कस्तो भन्दाखेरि अलि केटा वर्गहरूमा तपाईँ हामी जस्तो केटाहरू चाहिँ बढी ड्राइभर भए, अनि अब जुल्फी पाल्ने, अनि अब मदिरा मापसेको चाहिँ चेकिङ हुन थालेपछि अब चुरोटमा गाँजा भर्ने, अनि गाँजा खाने, अत्तालिएर चलाउने, अब त्यो गाँजाको त चेकिङ हुँदैन है। अनि त्यो खाएपछि ऊ आफै अनकन्ट्रोल छ क्या, अनि दुर्घटना बढाउने, अनि हामी गएर चाहिँ समझदारीमा मिलेर जाऊ भन्दाखेरि हामी माथि खन्निने।
जस्तो अब दुर्घटना यहाँ
जस्तै तपाईँलाई म आजभन्दा 1 महिना अगाडि 20 दिन अगाडिको घटनाको बारेमा एउटा छोटो जानकारी गराउँछु। बुलेरो र बस यही माथिल्लो टर्निङमा चाहिँ ठक्कर खायो होइन। हामीले आएर गाडी साइड लगाइदियो भाइ, यो बस गाडी खुलाउनु पर्छ भन्दा म लाउँदिनँ भन्यो। अब हामीले बाध्य भएर मैले चाहिँ नि उसलाई पनिसमेन्ट दिनु पऱ्यो के, पुलिस प्रशासन हुँदा हुँदै पनि स्थानीयले उसलाई चाहिँ सजाय दिनु पऱ्यो। एक चड्कन हानेपछि उसले बस हटाइदियो के। ड्राइभरहरू त्यस्तोसम्म नि हुन्छ होइन। मैले भन्न खोजेँ यसमा हिँड्ने सबै सेवा र सुविधाको लागि आफ्नो घर परिवार पाल्न हिँड्नुभएका जति ड्राइभर गुरुहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आराम गरेर स्वस्थ समयमा चाहिँ गाडी चलाउनुपर्छ र पुलिस प्रशासनले पनि अलिकति बढी कडा निगरानी गर्नुपर्छ। नेपाल सरकारले यो दुर्घटनालाई न्यूनीकरण गराउनको लागि अहिले पुलिस प्रशासनलाई खटाउनै पर्छ, बेला बेलामा ठाउँ ठाउँमा चेकिङ हुनैपर्छ। जस्तै मुगलिनमा चेकिङ भएर आयो त्यो बस, मुगलिनबाट कति बजेको समयमा ऊ छुट्यो यो बेनीघाटलाई जानकारी हुनुपर्छ क्या सर। बेनीघाटमा आइपुग्दा ऊ कति मिनटमा आइपुग्यो, उसको त्यहाँ लागत लाग्ने समय कति हो, त्यो समयलाई ख्याल गर्नुपर्छ क्या। अनि त्यसपछि गजुरीमा चेकिङ हुन्छ, नौबिसेमा हुन्छ, अनि थाङकोटमा गएर चेकिङ भइसकेपछि चाहिँ अनि ड्राइभरहरू पनि हाम्रो चेकिङ हुन्छ, हामी स्पिड गएर कुनै अर्थ छैन, आरामले जाने भनेर चाहिँ उनीहरू के गर्छन्, एउटा सोच विचार लिमिटमा अनि होसियारीपूर्वक उनीहरू चाहिँ
एउटा लिमिटमा
तपाईँको भनाइअनुसार यहाँ अलिकति छिटो रेस्क्यु भएको भए अन्य मान्छेहरू पनि बाँच्थे भन्न खोज्नु भएको।
यो गाडी चाहिँ अलिकति तपाईँको कम स्पिड भए सकभर स्पिडकै कारणले गएको हो भने यो दुर्घटना हुने थिएन क्या, कम स्पिड भइदियो।
मतलब उद्धार गर्ने बेलामा पनि अलिकति टाइममा सबै उद्धार गर्ने चिज उठेको भए।
टाइममा उद्धार गर्ने क्रममा त तपाईँको कस्तो भने रातको समयमा भयो, आउने समय नै लाग्छ। फेरि मैले अन्यथा बोलिरहँदा फेरि प्रशासनलाई अन्यथा लाग्न सक्छ, उहाँहरू पनि आफ्नो ठाउँबाट आइपुग्नु पऱ्यो, दुर्घटना हुन्छ भनेर यहीँ बसेको त हुँदैन। अब थाहा पाइसकेपछि आउँदाखेरि पनि अब रातिको समय हुँदाखेरि ढिलो भयो, दिनको समयमा भए भए सायद बगेका साथीहरूलाई नै हामी तल पुगेर पनि समाउन सकिन्थ्यो। यहाँ पौडी खेल्ने भाइहरू तमाम हुनुहुन्थ्यो, जाओ पस भन्दा यहीँ हामी चाहिँ नि डोरी लगाएर अब झुलहरू जाल हानेर भए पनि हामी निकाल्ने कोसिस गर्थ्यौँ। रातिको समयमा पनि बढी दुर्घटना भएर यहाँ हराउनु बेपत्ता हुनुको चाहिँ के कारण छ भन्नुहुन्छ भने बस 2:30 बजे 2:45 बजे हाम फालियो, 3 बजे हाम्रो पहिलो थाहा पाउने दाई विष्णु रूपाखेती उहाँले थाहा पाउनुभयो। छिमेकी भाइहरूलाई उठाएर आउँदा आउँदै यहाँ बाटोमा चल्ने गाडीहरूले पनि वास्ता गरेनन् रे के, छेकेरै रोक्न परेको छ अरे के। त्यो एउटा घाइते भएर गएको भाइले पनि त्यही भन्नुहुन्थ्यो, बल्ल बल्ल नाइट बस रोकेर यहाँ बस दुर्घटना भएको छ, म बाँच्न चाहन्छु, मलाई हस्पिटल लगिदिनुहोस् भन्दा अनि लिएर गएको भन्ने कुराहरू चाहिँ आएको छ होइन। त्यस कारणले गर्दाखेरि यो उद्धार गर्ने क्रममै चाहिँ हाम्रो कस्तो भयो भने यहाँ भएकोलाई मात्रै हेऱ्यौँ क्या हामीले, नदीमा बगियालाई त अब किनभने उज्यालो छैन, अब छेउमा गएर चिप्ल्यो भने हामी पनि के हुन्छौँ, मर्छौँ हामी त, अब मर्दै डराइरहेको छौँ नि होइन। अनि त्यस कारणले हामी तलतिर जान सकेनौँ र धेरैजना विपत्ता हुनुभयो, मर्नु पऱ्यो उहाँहरूले। अब त्यो चाहिँ कस्तो भने स्रोत र साधन अनि समयको चाहिँ एउटा अलिक कष्टकालीन समय क्या, रात्रिको समय भएले उहाँहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। दिनको समयमा थियो, उज्यालोको समय थियो भने सायद अहिले जति 24-25 जना 26 जना बेपत्ता भइरहेको अथवा मृत भएको भन्ने कुरा आएको छ, त्यति चाहिँ हुन सक्थेन
जस्तो यहाँ त्रिशुलीमा धेरै घटना भइरहेको छ, धेरै मानिसहरूले के भन्नुहुन्छ भने त्रिशुलीले भोक पनि खान्छ अरे भन्ने कुराहरू पनि हुन्छ नि।
भएको छ होइन। यो चाहिँ होइन सर, अब यो त्रिशुलीले भोक खाने भन्ने कुरा चाहिँ यो गलत हो होइन। अब यो म आफ्नो पण्डित पनि भएको, धर्मशास्त्रको गुरु भएको नाताले पनि म चाहिँ भन्न चाहन्छु कि त्रिशुलीले भोक खाँदैन। हामी त अझ पुराण भन्दाखेरि कुनै देवी देवताले पनि भोक खान्छ भन्दैनौँ। यो त कस्तो भने म गरिब छु, तपाईँले मलाई केही दिन्छु, अथवा म आशावादी छु, तपाईँले केही दिन्छु भन्नुभयो होइन, मैले आश गर्ने हो, तपाईँले मलाई वास्तै गर्नु न, तपाईँ आफ्नो बाटो मलाई चाहिँ नि राम्रै व्यवहार गर्नु भएको छ भने मैले पनि आश गर्नु, तपाईँले पनि मलाई दिन्छु भन्नु कुनै आवश्यकता रहन्थेन। अब यो भोक खाने भन्ने कुरा चाहिँ गलत हो। हाम्रो चाहिँ यो त्रिशुलीको किनारमा रोड भएको र यसबाट चाहिँ जोखिम मोलेर यात्रा गर्नु परेको र यही बस लड्दाखेरि अथवा अन्य दुर्घटना हुँदा त्रिशुलीमै खस्न परिहाल्छ, भोक खान्छ त्रिशुलीले भन्ने कुरो आएको छ। दुर्घटनाको कुरालाई मात्रै लिएर हुँदैन, कति पुलबाट हाम फालेका छन्, कति तुइन तर्दा तुइन चुडेर चाहिँ मरेका छन् आजभन्दा 2-4 वर्ष अगाडिका घटनाहरू, कति जाल खेल्न जाँदा मरेका छन्, कति दाउरा टिप्न जाँदा मरेका छन् होइन। यो त दुर्घटना भने त अनेक प्रकारले जुनसँग हामीले लडाइँ गर्न सक्दैनौँ त्यही नै दुर्घटना हो क्या होइन र। अब यो त्रिशुलीसँग हामी चाहिँ लडाइँ गर्न सक्दैनौँ, उसले भेट्यो त हामीलाई लगिहाल्छ अनि भोक खान्छ भन्ने कुरा नै हो। र त्यस कारणले त्रिशुलीले भोक खा चाहिँ होइन, यो एउटा व्यक्तिको लापरवाहीले गर्दा तमामको ज्यान गएले अनि पीडित पक्षहरूले आत्मा शान्ति, आत्मामा चाहिँ चित्त बुझाउनको निमित्त भोक खा त्रिशुलीले भन्ने कुरा हुन् र यो भोक खाने कुरा होइन सर। र म चाहिँ अब तपाईँको चाहिँ यसमा भन्दाखेरि ड्राइभरहरूलाई चाहिँ अब राम्रोसँग होसियारपूर्वक गाडी नचलाएकै नाताले यस्तो भयो हो भन्ने मलाई चाहिँ त्यस्तो लागिरहेछ है।
यहाँलाई विशेष धन्यवाद है टाइम दिनुभयो,
हुन्छ सर, हजुरले समय दिनुभएकोमा र यसलाई चाहिँ जनमानसमा पुर्याइदिनु होला। र म यो मिडियाको साथसाथमा जति पनि बेपत्ता हुनुभयो, जतिको यो दुर्घटनाबाट चाहिँ मृत भयो, उहाँहरूको चाहिँ नि चिर शान्तिको कामना गर्न चाहन्छु। मृत भएकोले स्वर्गमा बास पाओस् र शोकमग्न भएको परिवारहरू र बेपत्ता भएर शोकमा डुबिरहनु भएको परिवारहरूलाई पनि धैर्य धारण गर्ने शक्ति हाम्रो राष्ट्रदेव पशुपतिनाथले चाहिँ कृपा गर्नु भन्ने र उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्ने कामना गर्दै तपाईँहरू मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, धन्यवाद।
जानकारी विशेष धन्यवाद।
यो मोटरसाइकल हटाइदिउँ त यहाँबाट।